बङ्गलादेशमा जति अन्याय छ यहाँ कहाँ अन्याय छ? छैन नि।
बङ्गलादेशमा त कमसेकम देश समृद्ध भएको थियो, हाम्रो त छैन त्यस्तो।
कहाँ हुन्छ? आमै बङ्गलादेशमा धेरै माथि छ नेपाल। पिपुल्स टु पिपुल्स कुरा गर्ने हो भने भारतभन्दा माथि नेपाल छ।
भारतभन्दा माथि नेपाल छ?
छ नि।
कसरी छ?
पिपुल्स त्यहाँ चाहिँ 1 अरब 44 करोड जनता छन् होइन, यहाँ 3 करोड छन्।
भए पनि गरिब छन्, आर्थिक स्तर कमजोर छ, बेरोजगार छन्, दैनिक विदेश
हत्तेरिका प्रत्येक ठाउँमा होइन नि, छैन। भारतमा कम बेरोजगार छन्, भारतमा अत्यन्त धेरै बेरोजगार छन्, यहाँभन्दा बढी हजारौँ बढी बेरोजगार छन्। बङ्गलादेश जस्तो चाहिँ पाकिस्तान जस्तो भ्रष्टाचार गरेको नेता नेपालमा कहाँ छ देखाउनुहोस् त?
यति धेरै नेताहरू छन्, को छैन भ्रष्टाचारी भन्नुहोस् त, को छैन भ्रष्टाचारी भन्नुहोस् त।
छैन नि, सबै छैनन्।
ए भनेपछि त्यो टेरामक्स के हो?
होइन नि, त्यो गफ मात्रै हो, सबै मिडियाको गफ हो।
त्यसो भए त्यो ललिता निवास के हो? ललिता निवास के हो?
बिचरा कहाँ छ एकीकृत समाज? 10वटा सङ्गठन छैन, 10जना मान्छे छैन, कसले के नेतृत्व गर्ने? तिनले सूर्य चिन्हमा भोट हाल्छन्, रुख चिन्हमा भोट हाल्छन्, आउँदैन। यो कुरो बुझ्नुहोस्।
तिनीहरूले विरोध गर्दैनन् उसो भए। नमस्कार, ड्रागन मिडियामा स्वागत छ, म मुना चन्द। आज हामीसँग हुनुहुन्छ वरिष्ठ वामपन्थी नेता लोककृष्ण भट्टराईजी। आज हामी उहाँसँग समसामयिक राजनीतिक विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद मुनाजी।
जस्तै बङ्गलादेशकै कुरा गरौँ, जुन बङ्गलादेशमा जुन आतङ्क मच्यो नि, त्यहाँबाट अहिले प्रधानमन्त्री नै भागेर अर्को देशमा जानुपर्ने अवस्था आयो, पद छोडेर, आफ्नो हरेक कुरा छोडेर उनी उहाँ पुगिन्, भारतमा छिन् अहिले। अब नेपालमा पनि त्यस्तै खालको केही दङ्गा हुन्छ भन्छन् नि, के देख्नु भएको छ? नेता लखेटिने दिन आएकै हो त नेपालमा?
अब तपाईँले के बुझ्नुहोस् भने बङ्गलादेश र नेपालको स्थिति फरक छ। बङ्गलादेशमा शेख हसिनाले के गरिन् भने पोलिटिकल्ली तपाईँको प्रतिस्पर्धाको राजनीतिलाई सिद्ध्याएर आफ्ना विपक्षीहरूलाई भ्रष्टाचार मुद्दामा हालिन्, बिएनपीकी नेता खालेदा जियालाई भ्रष्टाचार मुद्दामा हालिन्। अनि एकलौटी चुनाव लडेर जितेर त्यो केही अर्थ हुँदैन क्या। त्यसो भएको बङ्गलादेश र नेपालमा फरक छ।
किन
यहाँ चाहिँ सबै दलहरू मिलेर
बङ्गलादेशमा पनि भ्रष्टाचार छ, यहाँ पनि छ, बेरोजगार त्यहाँ पनि छ, यहाँ पनि छ, अनि के फरक छ त?
होइन होइन होइन, फरक छ। त्यहाँ चाहिँ शेख हसिनाले के गर्ने भने एकलौटी चुनाव गराइन्, आफ्नो आफ्नो पार्टी मात्रै चुनाव लड्ने। यहाँ चाहिँ प्रतिस्पर्धा त गराएको छ नि त, प्रतिस्पर्धा त ओली पनि लडाएका छन्, शेरबहादुर पनि लडाएका छन्, माकुने पनि लडाएका छन्, प्रचण्ड लडाएका छन्। त्यहाँ र यहाँ फरक छ। त्यही सिस्टम यहाँ त्यस्तो किसिमको आन्दोलन यहाँ हुँदैन,
यहाँ आन्दोलन त्यस्तो हुँदैन, तर यहाँ त भित्रभित्र तयारी भइरहेछ, नेता लखट्न पर्छ भन्दैछन्।
हुँदैन। होइन, लड्दैन। यहाँ कसले लखेट्ने, कसलाई लखेट्ने, को ल्याउने त?
कसले लखट्ने? जनताले लखट्ने, जनताले लखेट्ने।
तपाईँले ल्याउने? होइन, तपाईँले ल्याउने
अब सेना आउँछ कि के थाहा, उता सेना आए जस्तै बङ्गलादेशमा
होइन होइन। बङ्गलादेश कहाँ सेना त? अहिले मोहम्मद युनुस पो आयो त, सेना आयो त?
त्यो सेना पनि त साथ त दिए नि त।
होइन होइन, त्यो के हो भने नि नानी, एउटा कुरा के छ भने सेना चाहिँ सेना न्युट्रल छ बङ्गलादेशमा, होइन, न्युट्रल छ।
न्युट्रल भएको भए किन बचाउन सकेन प्रधानमन्त्रीलाई?
प्रधानमन्त्रीले त किन बचाउने, उनले त अन्याय गरेकी थिइन् नि त त्यहाँ।
हो, त्यस्तै यहाँको पनि नेताहरूले पनि अन्याय गरेका छन् नि त।
यहाँ कहाँ अन्याय गरेको छ? यहाँ त यहाँ अहिले चुनावमा सबैले बराबरी चुनाव लडेका छन्, यहाँ त होइन नि, यहाँ त भ्रष्टाचार चाहिँ भएको छ, भ्रष्टाचार नियन्त्रण भएको छैन।
हो, भ्रष्टाचार छ, बेरोजगार छ,
पकाउनुहोस् न, त्यो होइन, अन्याय त भएको छैन यहाँ, कसैले कसैमाथि अन्याय गरेको छैन।
अन्याय भएको छैन?
छ कहाँ छ? यहाँ त चुनाव लड्दाखेरि के अरे
जनता अन्यायमा छैनन् अहिले? जनता अन्यायमा छैनन् अहिले?
कहाँ छ जनता, के अन्याय छ? छैन नि। बङ्गलादेशमा छैन, बङ्गलादेशमा जति अन्याय छ यहाँ कहाँ अन्याय छ? छैन नि।
बङ्गलादेशमा त कमसेकम देश समृद्ध भएको थियो, हाम्रो त छैन त्यस्तो।
कहाँ हुन्छ? आमै बङ्गलादेशमा धेरै माथि छ नेपाल, 17 करोड जनता छन् त्यहाँ है। त्यहाँ त अहिले त्यो चाइनाले चाहिँ 22 करोड रुपियाँ डलर लगानी गरिदिएर अलिकति माथि उठेको मात्रै हो। त्यसो भएर चाहिँ माथि उठेको छैन। नेपालको हिसाब भन्ने हो भने साउथ एसियामा तपाईँको चाहिँ पिपुल्स टु पिपुल्स कुरा गर्ने हो भने भारतभन्दा माथि नेपाल छ।
भारतभन्दा माथि नेपाल छ?
छ नि।
कसरी छ?
पिपुल्स त्यहाँ चाहिँ 1 अरब 44 करोड जनता छन् होइन, यहाँ 3 करोड छन्।
भए पनि गरिब छन्, आर्थिक स्तर कमजोर छ, बेरोजगार छन्, दैनिक विदेश
हत्तेरिका प्रत्येक ठाउँमा होइन नि, छैन। भारतमा कम बेरोजगार छन्, भारतमा अत्यन्त धेरै बेरोजगार छन्, यहाँभन्दा बढी हजारौँ बढी बेरोजगार छन् होइन। यहाँ 3 करोड जनता, त्यहाँ 1 अरब 44 करोड जनता। सुन्नुहोस् त, तुलनात्मक रूपमा विकास गर्ने चाहिँ अहिले चाहिँ नेपाल चाहिँ धेरै माथि उठ्थ्यो गरेको भए भन्ने कुरामा चाहिँ म सहमत छु। फेरि त्यो हिसाबमा गरेको भए भने गर्न चाहिँ गरेनन्, ओलीले पनि गरेनन्, प्रचण्डले पनि गरेनन्, शेरबहादुरले पनि गरेनन्, ज्ञानेन्द्रले पनि गरेनन्, बुझ्नुभयो, कसैले पनि गरेनन्, सबै लोभी पापी भए, त्यो छुट्टै कुरा हो होइन। तर के छ भने साउथ एसियाको मापदण्ड हेर्दाखेरि नेपालीहरू धेरै माथि छन्, धेरै माथि छन्, धेरै माथि।
नेपालीहरू धेरै माथि छन्। धेरै माथि छन् भने किन आक्रोश पोखिरहेछन्? अब त यिनीहरूलाई लहट्नुपर्छ भन्दैछन्। बङ्गलादेशबाट पाठ सिकेर अब हामीले यी नेतालाई लहट्न पर्छ, कमसेकम बङ्गलादेशमा त प्रधानमन्त्री भागेर अर्को ठाउँमा गयो नि, यहाँ त भाग्न दिने नै, यिनीहरूलाई मार्नुपर्छ भन्दैछन् अहिले।
त्यो सम्भवै छैन।
कसरी सम्भव छैन?
त्यो यहाँ जनता त्यसरी उर्लेर आउँदै आउँदैन
जनता आउँदैन, युवा अहिले तातिरहेछन्।
होइन। 8-10% तातेर केही अर्थ छैन, होइन नि।
युवाले त हो नि देशमा परिवर्तन ल्याउने, कसले ल्याउँछ त?
मुनाले सुन्नुहोस्, सङ्गठन सङ्घीय शक्ति कलौ युगे, भगवान् गौतम बुद्धले भन्नुभएको छ। सुन्नुहोस्, अहिले सङ्गठन कसको छ? या त केपी ओलीको छ, या शेरबहादुर देउवाको छ, या प्रचण्डको छ। सङ्गठन के? अर्गनाइजेसन। अर्गनाइजेसनले मान्छेलाई उचाल्ने हो। बिना अर्गनाइजेसन कसले उचाल्ने जनतालाई? त्यसो भएर यिनै तिनवटा घुमीफिरी छन् होइन। अलिअलि 5% जति राजेन्द्र लिङ्गदेनको सङ्गठन छ राजावादीहरूको होइन, 5%। त्यसो भएको हुनाले सङ्गठन नभइकन बङ्गलादेशको सङ्गठन त के हो भने नि, तपाईँको अहिले शेख हसिनालाई फाल्ने त बिएनपी हो। बिएनपी पनि खालिदा जियाको सङ्गठन हो। व्यापक रूपमा उसलाई शेख हसिनाले तपाईँको चाहिँ के गरिन् भने तपाईँको चाहिँ जेल हालिन्, भ्रष्टाचार मुद्दामा हालिन्, चुनाव लड्न दिइनन्।
ठिकै गर्यो नि त, भ्रष्टाचारलाई त मुद्दा हालेर जेलमै हाल्ने हो नि।
ल हेर आमा, ऊ आफू भ्रष्टाचार गर्ने अनि उनलाई चाहिँ हाल्न पाइन्छ? त्यसो भएर उनको शैली गलत थियो, त्यो गलत शैलीको सजाय शेख हसिनाले पाइन्।
अनि हाम्रा नेता चाहिँ राम्रा छन्,
नेता राम्रो छन् होइन, जनता राम्रो छन् हाम्रा,
नेता भ्रष्टाचारी छैनन्, भ्रष्टाचारी छैनन् नेता।
होइन होइन
ए भनेपछि नेताले गल्ती गर्दै जाने, जनता राम्रा छन्, जनताले तिनीहरूलाई क्षमा दिँदै जाने, तिनीहरूलाई माफी गर्दै जाने हो नेपालमा।
होइन, पख्नुहोस् न, होइन जनताले नेतालाई माफी गर्ने, जनताले नेतालाई माफी गर्छन् भन्ने होइन के,
तर अहिलेसम्म त त्यही गरिरहेछन् नि त।
पख्नुहोस् न। बङ्गलादेश जस्तो चाहिँ पाकिस्तान जस्तो भ्रष्टाचार गरेको नेता नेपालमा कहाँ छ देखाउनुहोस् त?
यति धेरै नेताहरू छन्, को छैन भ्रष्टाचारी भन्नुहोस् त, को छैन भ्रष्टाचारी भन्नुहोस् त।
छैन नि, सबै छैनन्,
ए भनेपछि त्यो टेरामक्स के हो?
होइन त्यो गफ मात्रै हो, सबै मिडियाको गफ हो।
त्यसो भए त्यो ललिता निवास के हो? ललिता निवास के हो? ए भनेपछि ललिता निवास यिनीहरूमा कुनै पनि हात छैन उसको नेताको?
पख्नुहोस्, ललिता निवासमा, ललिता निवास भ्रष्टाचार भनेर
शरणार्थी के हो?
शरणार्थी भ्रष्टाचार हो,
अनि किन छैन भन्नुहोस्? शरणार्थीमा त कति धेरै नेताहरूको नाम आइरहेछ,
हो त नि, त्यो त आर्जुको पनि नाम आउनु पर्ने, पढ्नुहोस्।
अनि आइरहेछ त नाम।
होइन त्यही त, त्यो त के छ भने शरणार्थीमा चाहिँ एकदम तपाईँको कुरामा बेठिक सत्य कुरा छ। त्यसलाई चाहिँ मान्छेहरूले चाहिँ अहिले चाहिँ केपी ओली र शेरबहादुरको जुन सुलह भएको छ त्यो चाहिँ आरजुलाई बचाउनु भएको छ भन्ने मान्छेले अनुमान गरेका छन्। सुन्नुहोस्, तर हो भने केपी ओलीजीको पनि तपाईँको चाहिँ
त्यो हो गिरिबन्धु।
गिरिबन्धु त के पनि छैन, गिरिबन्धु त केपी पनि होइन। केपी ओलीजीको अहिलेसम्मको राष्ट्रियताको छवि छ नि जुन चाइनासँग तपाईँको पार्वन सन्धि गर्नुभयो होइन, भारतसँग एकरोटी थियो, त्यो गरेर उनले चाहिँ राष्ट्रियताको एउटा चाहिँ इमेज लिएका थिए, त्यो इमेज जान्छ। त्यो उहाँले चाहिँ होस गर्नुपर्ने कुरा हो भुटानी शरणार्थी मामलामा। गर्नुहुन्छ गर्नुहुन्न त्यो उहाँलाई पनि छोडिदिनुहोस्, गर्नुहुन्न भने उहाँ पनि जानुहुन्छ। गर्नुभयो भने होइन गर्नु हो भने त्यसमा चाहिँ अब बालकृष्ण खाँड जस्तो मान्छे परेको छ,
बालकृष्ण त साना रहेछन् नि त, ठुला त अझै रहेछन् त बाँकी।
पाउनु न। आरजुको असल मान्छे हो नि बार्जु त, बालकृष्ण खाँड होइन, उहाँ पर्नु भएको छ। भनिसकेपछि निष्पक्ष भएर छानबिन गर्ने। शेरबहादुरजीलाई मेरो के अनुरोध भने श्रीमती भएर नगर्नुहोस् न, किन गर्ने श्रीमती भएर? तपाईँले चाहिँ तपाईँ यदि रियल बिपीको अनुयायी हो भने छोडिदिनुहोस् न, पब्लिकली अनुसन्धान गरेर छोडिदिनुहोस् भन्नुहोस् न। त केपी र शेरबहादुर मिलेर पब्लिकली अनुसन्धान गरेर छोडिदिनुहोस्, जो पर्छन् के भयो त?
अनि यो तपाईँले जे होस् मान्नु त मान्नुहुन्छ नि त, आरजु देउबा पनि भ्रष्टाचारी हुन् भनेर मान्नुहुन्छ?
हत्तेरिका, उहाँको त नामै आइसक्यो नि,
अनि भनेपछि उनी नै अहिले परराष्ट्र मन्त्री छिन्।
गराए परिस्थिति भयो त छुट्टै
कसले किन बनाए त? यिनी सबै भ्रष्टाचारी भएर त बनायो होला नि, आफ्नो पनि कुरा लुकाउनको लागि।
होइन नि। त्यो त यस्ता कुरा लुकाउनु होइन क्या, त्यो त के भने इगोको हिसाबले प्रचण्डलाई माइनस गर्ने हिसाबले जसरी पनि अब एमाले र काङ्ग्रेस मिल्दाखेरि त आरजु त परराष्ट्र मन्त्री हुने भइन् होइन। त अब रह्यो के भने शेरबहादुरजीको श्रीमती आरजु होइन, म चाहिँ बिपीको अनुयायी हुँ भन्ने उहाँले मान्नुहुन्छ भने भुटानी शरणार्थीमा आरजु पर्छिन् भने परुन् भन्नुपर्छ उनले, शेरबहादुरले
त्यस्तो भन्ने हिम्मत छ त?
गर्नुपर्छ उनले।
नै गर्छन् त?
यदि बिपीको चेला हो भने भन्नुपर्छ,
त्यसो भए अहिले रहेछन्।
होइन म बिपीको चेला होइन भन्नु पर्यो शेरबहादुरजीले।
अब विद्रोह गर्ने रे एकीकृत समाजवादीले बङ्गलादेश जस्तै यिनीहरूलाई लहट्ने रे। यो जसले अहिले यो कङ्ग्रेस र एमाले मिलेर यो भ्रष्टाचारीहरूलाई जोगाउने काम गर्दैछन्, अब हामी विद्रोह गर्छौँ भन्दैछन्
ए कसले?
एकीकृत समाजवादीले।
सङ्गठन छैन, के गर्नु, कहाँ छ सङ्गठन? एकै समाज
अब बङ्गलादेशमा 4-5 जना विद्यार्थीको त्यो सानो विरोधले अहिले यत्रो ठुलो रूप लियो, त्यो हुँदैन।
होइन।
त्यो त पार्टी छ नि त झनै।
विद्यार्थी आन्दोलन छुट्टै कुरा होइन, विद्यार्थी आन्दोलन छुट्टै कुरा हो क्या मुनाजी। अब त्यो सङ्गठन त त्यो अहिले विद्यार्थी आन्दोलन नेपालमा छैन। अब त्यो एकीकृत समाजवादीको चाहिँ सङ्गठन त के छ भनेपछि नि 10 भोट आउने सङ्गठन पनि छैन, कसरी हुन्छ, के विद्रोह हुन्छ?
अब उनीहरूले अब यस्तै युवाहरू जो यो असन्तुष्ट छन् यो सरकारदेखि, तिनीहरूलाई लिएर गर्न सक्छन् नि त।
होइन, गर्न सक्दैन।
कसैलाई पनि
प्रचण्डले चाह्यो भने गर्न सक्छन्,
प्रचण्डलाई पनि साथमा लिने रे, विद्रोह गर्ने रे।
होइन प्रचण्डले चाह्यो भने चाहिँ सक्छन्। तपाईँको कुरा मान्छु म, किनभने अझै पनि उसको क्रेज छ, उसको चाहिँ आफा व्यक्तिगत पनि क्रेज छ क्या,
भनेपछि माधव कुमार नेपाल सकिसके, अब
माधवको केही क्रेज पनि छैन, केही छैन बिचरा।
सकिए उनी, राजनीतिक रूपमा उनी समाप्त भएकै हुन्।
समाप्त त किन नभनौँ, मान्छेलाई त्यसो नभनौँ, उनको अर्थ छैन।
राजनीति उनको सकियो अब।
राजनीति शान्ति सकियो नसक्यो भने प्रचण्डको चाहिँ हिजो जनयुद्ध गरेको उनीहरूले क्रेज बाँकी छ क्या, उसले चाह्यो भने आन्दोलन हुनसक्छ।
प्रचण्डलाई पनि साथमा लिने रे।
ठिक छ, त्यसो भए
त्यसो भए तपाईँ विद्रोहमा साथ दिनुहुन्छ?
म त दिन्न,
ठिक छ भन्नुभयो त।
होइन म त किन दिने विद्रोहमा साथ, किन विद्रोहमा दिने?
अब यिनी नेता हेर्नुहोस्, अब आरजुलाई जोगाउन खोज्छन्, तपाईँले भन्नुभयो होइन।
होइन
अब यो भुटानी शरणार्थी त एउटा मात्र, कति धेरै प्रकरणहरू छ यहाँ।
ठिक छ, भुटानी शरणार्थीदेखि लिएर आरजु देउवा सारा सबैलाई भ्रष्टाचारीहरूलाई जोगाउन खोज्ने हिसाबमा आन्दोलन गर्छन् भने मैले साथ दिने छुट्टै कुरा हो क्या, छुट्टै दिउँला। तर व्यक्तिगत रूपमा
तर तपाईँ यो सरकारको समर्थक हो, तपाईँ यो सरकारको समर्थक हो।
यो सरकारको समर्थन होइन। यो सरकारले संविधान संशोधन गर्ने कुरा ल्याएछ होइन, संविधान संशोधन निर्वाचन कानुन चेन्ज गर्ने कुरा ल्याएछ, त्यो ल्याओस् होइन, मेरो त सपोर्टै छ सरकारलाई।
तपाईँले त पहिला यो कङ्ग्रेससँग मिल्नुहुन्न, वाम एकता हुनुपर्छ भन्नु, एकाएक कसरी परिवर्तन हुनुभयो तपाईँ?
होइन हो नि, होइन वाम एकता हुनुपर्छ ठिक छ। अहिले पनि ओलीलाई माइनस गरेर प्रचण्डसँग मिलाउनुपर्छ भन्ने मेरो अहिले पनि म छँदैछु। तर काङ्ग्रेस पनि रियालिटी हो नि त, काङ्ग्रेसलाई माइनस गरेर नेपालमा हुँदैन,
तर तपाईँ त वामपन्थी एक हुनुपर्छ भन्ने लाइनमा हुनुहुन्थ्यो नि त, एकाएक कसरी परिवर्तन हुनुभयो भन्न खोजेँ।
परिवर्तनै भएको छैन। म वामपन्थी त एक हुनुपर्छ, वामपन्थी एक भएर काङ्ग्रेसलाई पनि साथै लिएर हिँड्नुपर्छ, त्यो हो मेरो कुरा।
तर त्यस्तो त भएन नि त, अहिले त वामपन्थी त एउटा एकातिर फर्किन्छन्, एउटा अर्कोतिर फर्किरहेछन्।
ठिक छ, फर्कियो भने हार्छन्, काङ्ग्रेस एकलौटी हुन्छ, के गर्नु त? तपाईँ र मैले रिसाएर भयो
तपाईँहरूले केही कदम चाल्नु पर्यो नि त अगाडि।
भने ठिक छ।
तपाईँ वामपन्थी नेता भएको मान्छे।
म होइन, मैले रेस्पेक्ट गरिरहेको छु, रिक्वेस्ट गरिरहेको छु सबैलाई होइन, वामहरू एक हुने, काङ्ग्रेस साथ लिएर हिँड्ने यो वातावरण बनाउनुपर्छ। अब प्रचण्डजीले तपाईँको चाहिँ सबै माओवादीहरूले एक ठाउँमा ल्याउने प्रयास गर्नुभएको छ, त्यो राम्रो काम छ, ठिक छ। माधवलाई पनि एकाकार त्यो पनि ठिकै छ। अब माधवपछि ओलीलाई पनि मोर्चा बनाएर एक ठाउँमा ल्याउने, काङ्ग्रेस साथ लिएर राष्ट्रिय सहमति गर्ने, यो मेरो रिक्वेस्ट हो।
राष्ट्रिय सहमति गर्ने अनि संविधान संशोधन गर्ने।
गर्ने, नेपालको कायापलट विकास गर्ने। अब
अब नयाँ पार्टीहरू आइरहेछन् जुन रासोपा लगायतका पार्टीहरू होइन, त्यसको
उनीहरूलाई पनि साथै लिने, किन चिनाउने उनीहरूलाई?
ए कसैलाई पनि नचिडाउने, भ्रष्टाचारी भए पनि लिएर जाने,
नचिनाउने नि, होइन भ्रष्टाचारी होइन, भ्रष्टाचारीलाई चाहिँ माइनस गर्ने।
सबै भ्रष्टाचारी छन् त, को छैन भ्रष्टाचारी नेतामा?
सबै कहाँ छन्? सबै त हुँदैनन् नि, एउटै पार्टीभित्र राम्रो मान्छे नराम्रो मान्छे छन् नि त मुनाजी,
अब जुन जुन माथिल्लो तहका नेता छन् तिनी त सबै एउटै नेताका छन्।
होइन? ती होला नि त, तल्लो तहका त ठिक छन् नि, तल्लो तहका मिले भइगयो नि त,
तपाईँले यो यति धेरै मान्छेहरूले यो बङ्गलादेशको स्थिति हाम्रो नेपालमा पनि आउँछ भन्दै गर्दाखेरि तपाईँले चाहिँ के आधार देख्नु भएको छैन? त्यो भएको छ त्यसले चाहिँ यो यहाँ हुँदैन भन्ने आधार के देख्नु भएको छ?
यहाँ हुँदैन होइन।
आधार देखाउनु त मलाई।
यहाँ के छ भने बङ्गलादेशको कुरो के छ भने बङ्गलादेशमा शेख हसिनाले मनपरी तन्त्रबाट चुनाव गराइन्, कहाँ हुन्छ यहाँ चुनाव?
त्यो त यहाँ पनि मनपरी तन्त्र त छ नि त, किन त?
भर्खरै चुनाव चाहिँ
चुनावको कुरा छुट्टै हो, तर अरू कुरामा त छ नि त।
होइन नि, चुनाव अस्ति 79 सालमा चुनाव भयो, त्यो चुनावमा राष्ट्रिय पर्यवेक्षण अन्तर्राष्ट्रिय पर्यवेक्षणले गरेको चुनाव निष्पक्ष चुनाव भएको छ,
3-3 महिनामा सरकार परिवर्तन हुन्छ, कसरी
त्यो त भइहाल्छ त, हात तेरिका त त्यो त बहुमत जसको छ त्यसै हुन्छ नि, त्यो अस्थिरता भइहाल्छ त।
यस्तो अस्थिरता छ?
पार्लियामेन्ट्री
अस्थिरता भएर राष्ट्रलाई केही पनि फरक पर्दैन।
पर्दैन त, पार्लियामेन्ट्री डेमोक्रेसीमा 3-3 महिनामा चुनाव अथवा त्यो किनभने सुन्नुहोस्, बहुमत कसैको छैन, बहुमत नभएपछि त 3-3 महिनामा यो पार्टी उता लाग्छ, अर्को पार्टी अर्कोतिर लाग्छ, भइहाल्छ नि त।
त्यो राष्ट्र आफ्नो राष्ट्रियता सम्झेको भए त्यस्तो हुँदैन थियो होला नि त।
होइन, तपाईँ भारतमा तपाईँ 22वटा पार्टीले सरकार चलाएका छन् भारतमा। हिजो वाजपेयीले चलाए, मोदीले 18वटा पार्टीले चलाए, चलाउनु पर्छ नि त, पोलिटिकल संस्कार राख्नु पऱ्यो नि त।
तर यहाँ त अब नेतृत्व नै परिवर्तन हुने भयो नि त, त्यहाँ त त्यस्तो छैन नि त।
त है पख्नु न, नेतृत्व परिवर्तन के अर्थ भने प्रचण्डजी हुनुहुन्थ्यो, अहिले ओली हुनुभयो, के फरक पर्यो? तर सबैलाई समेट्नु पर्यो।
अब के फरक पर्यो भन्ने हो भने सरकार परिवर्तन हुने बित्तिकै हरेक तहका व्यक्ति पनि परिवर्तन हुन्छन्, त्यसले अलिकति देशलाई घाटा लाग्दैन? अब एउटा शरणार्थीको प्रकरणमा के अरे यो अनुसन्धान गरिरहेका व्यक्तिलाई परिवर्तन गरिन्छ, गृहमन्त्री अर्को आउने बित्तिकै 3-3 महिनामा सिआइबीका प्रमुख परिवर्तन हुन्छन्।
होइन होइन, त्यो त होइन, कर्मचारीलाई यताउता गर्नु छुट्टै कुरा हो क्या। तपाईँ त्यो सिआइबी तपाईँ मान्छेले व्यापक हल्ला गरेका छन् कि त्यो एउटा केसीलाई यो
मनोज केसीलाई, मनोज केसी,
मनोज केसीलाई चाहिँ परिवर्तन गरौँ भनेर मैले त्यो हाम्रो चाहिँ लेखकलाई सोधेको थिएँ रमेशलाई, उसले के भन्यो होइन त्यो केही होइन क्या, तपाईँ के छ भने भोलि कुलमान घिसिङको सवालमा केपी ओलीजीले कुलमान घिसिङको सवालमा उहाँलाई रेवार्ड नदिएर अन्याय गर्नुभयो भने पब्लिक उठ्छन्, उहाँले बुझ्नुपर्छ केपीजीले, यसरी बुझ्नुहोस्।
रमेश लेखक,
अरू कुरामा केपीको विरोध कसैमा छैन, केपी आउनुभयो प्रचण्ड फाल्नुभयो ठिकै छ
ए केपी एकदमै राम्रो मान्छे उसो भए।
भने पार्लियामेन्ट्री डेमोक्रेसीमा त्यो ठिकै छ, केही भएन सुन्नुहोस्। तर काम गर्ने मान्छेलाई रेवार्ड गर्नु पर्यो होइन। जस्तो अहिलेको के छ भने अहिले माहौल के छ भने हाम्रो चाहिँ कुलमान घिसिङजीको र केपीजीको छ, उहाँलाई चाहिँ हटाउँछन् र उहाँले हटाउनु हुन्न केपीजीले। कुलमान घिसिङलाई केपीले के गर्नुपर्छ भने सरकारले चाहिँ रेवार्ड भनेर थाहा छ तपाईँलाई,
थाहा छ, पुरस्कार
पुरस्कार दिनुपर्छ उहाँलाई।
पुरस्कृत गर्नु पर्यो।
सरकारले मात्रै होइन, विपक्षी दलले पनि गर्नुपर्छ। किन? किनभने यो घाटामा गएको हुन त उनले कुलमानले काम केही गरे होइन, उनले चाहिँ विदेशबाट भारतबाट हजुर नमस्कार गरेर हात जोडेर बिजुली ल्याएर यहाँ लोड सेडिङ घटाएका हुन् होइन। काम त गरे नि उनले, हातै जोडे पनि नमस्कार गरे नि त उनले होइन। त्यसो भएर उनलाई सम्मान गर्नुपर्छ होइन।
त्यो बाहेक तपाईँको चाहिँ त्यस्तो अरू केही पनि होइन। बङ्गलादेश जस्तो यहाँ हुँदैन, हुँदैन,
बङ्गलादेश जस्तो यहाँ स्थिति हुँदैन। हेर्नुहोस् त, असन्तुष्टि हो जनतामा।
होइन। जनतामा असन्तुष्टि छ, त्यो असन्तुष्टिलाई सम्बोधन गर्ने समय पनि चाहिन्छ नि त।
अब पार्टीहरूले पनि साथ दिन्छु भन्दैछन्। यी जो एकीकृत समाजवादीको पार्टीले त झन् अब हामी बङ्गलादेश जस्तै को विरुद्धमा विरोध गर्छौँ र हामी नेतृत्व गर्छौँ त्यो विरोधको भन्दैछ।
बिचरा कहाँ छ एकीकृत समाज? 10वटा सङ्गठन छैन, 10जना मान्छे छैन, कसले के नेतृत्व गर्ने?
अस्ति भर्खर महाधिवेशन गरिसक्यो।
त्यो होइन, त्यो सम्भव हुन्न। कसले गर्ने? हो, प्रचण्डले गरे हुन्छ, देशव्यापी पार्टी उसको छ, प्रचण्डको नै छ।
प्रचण्डले गर्यो भने ठिक, एकीकृत समाजवादीले गर्यो भने बेठिक हो।
समाजवादीको सङ्गठन छैन त के छ त्यो? उनको छैन क्या त्यो, नभएको कुरा नगर्नुहोस् न।
त्यत्रो राजनीति गरेर आएको मान्छेलाई तपाईँले कमजोर भन्न मिल्छ?
कसलाई
त्यत्रो राजनीति गरेर आएको व्यक्तिलाई
राजनीति गरेर भने अर्गनाइजेसन छैन नि त, अर्गनाइजेसन सङ्गठन छैन नि त, सङ्गठन चाहियो नि त। 77 जिल्लामा सङ्गठन चाहियो।
5 जना विद्यार्थीले विरोध गर्दा त त्यहाँ त्यत्रो भयो।
हात तेरिका तपाईँले कुरै बुझ्नु भएन, त्यहाँको जस्तो सङ्गठन त्यहाँको जस्तो यहाँ होइन के। त्यहाँ भनेको चाहिँ सेन्टिमेन्टल आन्दोलन हो, यहाँ सेन्टिमेन्टल आन्दोलन हुँदैन नेपालमा। यसरी बुझ्नुहोस् तपाईँ।
किन हुँदैन यहाँ?
यहाँ
किनकि यहाँ युवा छैनन् भनेर,
होइन, सेन्टिमेन्टल मान्छे नै छैन यहाँ,
कि युवा छैनन् यहाँ आन्दोलन गर्ने भनेर हो?
होइन। त्यहाँ जस्तो त्यहाँ चाहिँ के छ भने बङ्गलादेशमा एउटा कुरा के बुझ्नुहोस् भने त्यहाँ भारतको विरुद्धमा आएको देश, पाकिस्तानबाट छुट्टिएको देश एउटा, अर्को कुरो 1971मा नयाँ भएको देश, अर्को कुरो तपाईँको चाहिँ त्यो देशमा तपाईँको चाहिँ जति पनि हिजो चाहिँ वार लड पाकिस्तानी मुस्लिमहरूले शोषण गरेका थिए, त्यसको विरोधमा आन्दोलन गरेको देश। नेपालमा त्यस्तो किसिमको शोषण छैन क्या,
ए भनेपछि नेपालमा चाहिँ शोषण छैन।
त्यो त्यस्तो शोषण छैन।
जनतालाई देख्नु भएको छ तपाईँले? नेपालको जनताको हालत के छ अहिले?
म त जनतै हो, म देखिरहेको छु त।
तपाईँ त बालुवाटारमा बस्नुहुन्छ नि त, काठमाडौँमा बस्नु।
ल म लखर लखर हिँडिरहेको छु सडकमा,
अन्त अलिकति विकट ठाउँमा जानुहोस् त, सुदूरपश्चिममा जानुहोस्, पश्चिममा जानुहोस्,
कहाँ म कालीकोट गएको छैन कि तपाईँको चाहिँ कहाँ, म किन नहेर्नु, तपाईँभन्दा म बढी हेरेको छु।
त्यहाँको हालत हेर्नु भएको छ कस्तो छ? ल भन्नुहोस् त त्यहाँको हालत कस्तो छ?
त्यहाँको हालत के छ भने दर्दनाक छ।
अनि कसरी हो त्यही जनता आयो भने के हुन्छ?
तर सुन्नुहोस्, कहाँ आउँछन् ती चेतना? चेतना आउँदैन,
अचेतना त तपाईँले फैलाउनु भएको छ, तपाईँहरू जस्तै नेताहरूले, त्यही भएर
होइन नि। तिनीहरू के छन् भने थाहा छ मलाई, तिनले सूर्य चिन्हमा भोट हाल्छन्, रुख चिन्हमा भोट हाल्छन्, आउँदैन। यो कुरो बुझ्नुहोस्।
तिनीहरूले विरोध गर्दैनन्। उसो भए विरोध गर्दैनन् भनेर उनीहरूको केही पनि नहेर्ने, उनीहरूको बारेमा नसोच्ने।
होइन, हामी त सोध्छौँ, तर उनीहरू पनि त्यही तिनीहरू पक्षमा लागेको छैन, के गर्ने भन न।
एउटा पुल राम्रो बन्न सकेका छैन सुदूरपश्चिममा, देख्नु भएको छ?
त्यो ठिक छ, पुल होइन कि पुलको त कुरा नगर्नुहोस् न, नेपालभरिमा सडकै बनाएको छैन होइन।
हो। अनि कसरी यो सरकारले राम्रो काम गर्यो भन्ने?
यो त सरकार त भर्खर 20 दिन भएको छ, सरकार किन विरोध
यही नेता त यत्रो वर्षदेखि यही नेताहरू पालै पालो सरकारमा गइरहेछन्।
होइन? होइन, यो चाहिँ सरकार त 25 दिनभन्दा बढी भएको छैन।
ए भनेपछि यो सरकारले चमत्कार गर्छ अब?
चमत्कार गर्छ होइन कि, हेर्नुहोस् न 90 दिनसम्म, 100 दिनसम्म हेर्नुहोस् न।
100 दिनसम्म यसले राम्रो काम गरेर देखाउँछ?
ल्याएर कसैको पनि हनीमुन पिरियड हेर्नु परेन, 100 दिन त हेर्नुहोस् न, 100 दिन क्या,
100 दिन हेर्न पर्ने भयो।
त्यसपछि विरुद्ध हो। त्यो नि कसैलाई पनि चान्स दिनुपर्छ नि,
तपाईँले यो सरकारले साँच्चै नै राम्रो काम गर्छ, देशलाई समृद्ध गराउँछ भन्ने आधार केही देख्न भन्न सक्नुहुन्छ?
होइन? त्यसो होइन, मैले आधार गर्छ भन्ने ग्यारेन्टी भन्नुभन्दा पनि होइन, के छ भने गर्छु भनेर आएका साथीहरूले उनीहरूको चाहिँ अग्नि परीक्षा त हेर्नु पर्यो नि त, उनीहरूको भनाइ हेर्नु पर्यो नि त। 100 दिन क्या, 100 दिनलाई चाहिँ तपाईँले छोडिदिनुहोस् न, 100 डेज छोडिदिनुहोस् न सरकारलाई। त्यसपछि तपाईँले म सँगै जुलुसमा निक्लौँला,
100 दिन हेर्ने, 100 दिनसम्म राम्रो गरेन भने तपाईँ विरोधमा आउनुहुन्छ यिनीहरूको,
जुलुसमै निक्लिने
बङ्गलादेश जस्तै गर्ने 100 दिन पछाडि।
गर्ने,
ल 100 दिनपछि फेरि भेटौँला हामी।
फेरि भेटौँ ल।
अब अन्त्यमा छौँ हामी, अन्त्यमा केही भन्न चाहनुहुन्छ कि हाम्रो मिडिया मार्फत?
अन्तिममा चाहिँ मुनाजी जस्तो चाहिँ मिडियाकर्मी तपाईँ ज्यादै चर्चित भइसक्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। ल
हवस् त, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि हार्दिक धन्यवाद।
हस् हस्।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।